यो अत्यन्तै गौरवको कुरा हो र मलाई यहाँ निम्त्याएर विशेष अतिथिको रूपमा आफ्नो भनाइ राख्न दिनुभएकोमा सर्वप्रथम आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद। र म धेरै विषयवस्तुहरू राख्दिनँ। अहिले हामी नेपालको
कति क्षेत्रफलमा लगाउनु भएको छ दाइ यो?
कति क्षेत्रफल भन्दा पनि चिसो ठाउँमै लाउने हो, पहाडी एरियामा लाउने हो।
परिप्रेक्ष्यमा कृषि प्रधान देश हो,
चिसो ठाउँमा
हजुर,
तर हामी यस्तो छौँ
कतिमा फल्न थाल्छ यो?
यो 6-7 महिनामा रोपेको 6-7 महिना मजाले।
कि यो कृषि प्रधान देशमा दुई तिहाई भन्दा
ए अनि कति वर्ष बाँच्छ यो?
यो बाह्रै मास त्यो काट्दै रोप्दै गर्दा हुन्छ,
कृषिमा आबद्ध कृषकहरू छौँ,
होइन, जस्तै यो एउटा फल्न थालेको बोट कति वर्ष बाँच्छ र मर्छ?
तर त्यो कृषिबाट उत्पादन भएका
4-5 वर्षसम्म भयो।
4-5 वर्ष हुन्छ एउटैले?
सामानहरूलाई, चिजहरूलाई हामी सही तरिकाले प्रयोग गर्न
फल्ने नै 6 महिना हो, 6-7 महिना पछाडि फल्ने हो नि त।
त्यतिमै फल्न थालिहाल्छ?
जान्दैनौँ
हजुर,
ए ठिक छ दाइ, thank you.
कि नेपालमा आज दसौँ लाखभन्दा बालबालिका हामी कुपोषणमा देख्छौँ। धेरै बच्चाहरू जो जति बेला उसले आफ्नो जीवनको आफ्नो भविष्य उसले केही बुझेको हुँदैन, जन्मिन्छ,
त्यो के अरे त्यो साथीले उता बोलाएको कि साथी?
त्यही जन्मिनेदेखि 6 महिनादेखि अहिले हामी 21
ए हुन्छ।
के भन्छ र यसलाई?
महिनासम्मको जो बच्चाहरूको जो
यसलाई जापानिज खर्बुजा।
जापानिज खर्बुजा।
अति संवेदनशील हुन्छ,
हजुर,
कतिले कतिवटा नाम दिने रहेछ।
आज हामी
कति हो प्याकेटको?
पिपिनो मेलन पनि भन्छ हामीले।
अँ है, कसरी प्याकेटको?
ए 130
र तपाईँले भन्न खोजेको कुरा के हो त, सही
कति ग्राम छ?
आधी किलो, आधा किलो।
तरिकाले हामी भएका
आधी किलो हो यो?
हजुर, यसको बिरुवा पनि छ हामीसँग।
चिजहरूलाई पनि सही तरिकाले हामी प्रयोग गर्न नजान्दाखेरि हामी अकाल
1 किलो हो।
खै त्यो प्लास्टिक सर, प्लास्टिक खै
मृत्यु मर्नुपर्ने हुन्छ र कोही हामी खाएर मोटोपन भएर हामी बस्नुपर्ने
एकदम
यो पनि
हुन्छ।
कसैको हुन्छ खुल्ने
फिलअप गरेर ल्याइदिनुहोस् न मलाई,
यहाँ नेपाल पोषणविदले डाइटिसियन सङ्घ छ।
अहिले जाडोको भएर अलि सानो है, गर्मीमा अलिक ठुलो।
म आएर अलिक अगाडि आएँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि के रहेछ त मेरो स्वास्थ्य स्थिति, के
पुऱ्याएर ल्याइदिनुहोस्। पोषक तत्त्व कति छ भन्ने कुरा मलाई थाहै भएन त्यसमा।
के को बोट हो यो?
देखाउँछ भनेर म त्यहाँ जाँच्न
प्लास्टिक पनि पठाउनुहोस् है,
यसैको बोट हो,
गएँ।
पानी पनि पठाउनुहोस्।
पिपिनो मेलन भन्छ हामी। कहाँ फल्छ यो घाँस?
तपाईँहरूको अगाडि म यस्तो चोक्टा त म पातलो देख्छु,
फल्न चाहिँ कस्तो फल्छ यो?
तर मेरो शरीरमा हेर्नुहोस्, बाहिरी बोसो भित्री चाहिँ सबै ठिक छ, बाहिरी बोसो 10% देखाए म आफैलाई अचम्मित भएँ।
पहाडी एरियाहरूमा ए बिरुवा हुन्छ यो? हजुर
हुन्छ ल, प्लास्टिक चाहिँ पठाउनुहोस् है।
मेरो शरीरमा त्यस्तो छ भने